ल है, ओके, ल अब सुरु गरौँ। अलिकति लेट भयो हामी, त्यसै त हाम्रो कोर्स धेरै अगाडि बढ्न सकेका छैन। अब अलि नअल्मल्लेर अगाडि बढौँ, राधे राधे है त। सबै जोडिसक्नु भएको छ ल, ओके। हामी हिजोकै कन्टिन्यू, हिजो हामी कानुन निर्माण प्रक्रियाको चरणमा थियौँ। मैले भनेको थिएँ हजुरहरूलाई तिनवटा चरण हुन्छन्, पूर्व विधायकी चरण, विधायकी चरण र उत्तर विधायकी चरण। यति तिनवटा स्टेपमा यहाँहरूले सम्झिनुपर्छ। पूर्व विधायकी चरणमा हामीले के भन्यौँ, यो समग्र कानुन निर्माण प्रक्रिया, ऐन निर्माण प्रक्रिया भन्नु नै व्यवस्थापन विधि हो। व्यवस्थापन विधि भनेर तिमीले यसरी बनाऊ, तिमीले यो यो रुल फलो गर भनेको चाहिँ त्यो विधायिकालाई उत्तरदायी र जिम्मेवार बनाउने र त्रुटिरहित कानुन निर्माण बनाउने उद्देश्यले संविधानमै के गरिएको छ भन्दा व्यवस्थापन विधिको किटान गरिएको छ। भाग 9 मा सङ्घीय व्यवस्थापन कार्यविधि छ, भाग 15 मा प्रदेश कार्यविधि छ। अर्को कुरा अब स्थानीयमा चाहिँ त्यस्तो छुट्टै कानुन निर्माण गर्ने प्रक्रिया त्यस्तो केही छैन, स्थानीय तहले बनाउन सक्ने अधिकार छ भन्ने कुराहरू हामीले बुझिसकेका छौँ है। ओके, अब हजुरहरूलाई अब मैले हिजो लेखेको पूर्व विधायकी चरणमा भनेको थिएँ, कानुन निर्माणका ऐन निर्माणका चरणमा चरण हामीले कमा पूर्व विधायकी चरण हिजो लेखिसकेका छौँ। पूर्व विधायकी चरण तपाईँहरूलाई हरेक हिसाबले सूत्रात्मक ढङ्गले घोक्ने हिसाबले कण्ठ गराउने हिसाबले पनि भनिदिन्छु। जस्तो पूर्व विधायकी चरणमा हामीले के भन्यौँ भन्दा होइन, आवश्यकताको पहिचान गर्नुपर्छ, त्यसपछि सन्दर्भको विश्लेषण गर्नुपर्छ भनेको थियौँ। हो टेकराजजी, यस्तो पोजिटिभ माइन्ड हुनु पर्यो। हो, नोटहरू त्यही लेखाएको नोटहरू तपाईँहरूले साथीहरूले सेयर गरिदिनु होला प्लिज, thank you है। आवश्यकताको पहिचान, सन्दर्भको विश्लेषण होइन, हामीले त्यसपछि के भन्यौँ, प्रारम्भिक मस्यौदा गराउनुपर्छ, त्यसपछि विज्ञहरूको पृष्ठपोषण, राय सुझाव लिने, विज्ञहरूको राय सुझाव लिएपछि त्यसपछि अन्तिम मस्यौदा हुन्छ। यदि उसको लागि हो भने चाहिँ अन्तिम मस्यौदा हुन्छ। यदि सरकारी विधेयकको हकमा हो भने सैद्धान्तिक स्वीकृति लिनुपर्छ मन्त्री परिषदबाट। मन्त्री परिषदबाट सैद्धान्तिक सहमतिबाट स्वीकृति प्राप्त भइसकेपछि त्यो प्रारम्भिक मस्यौदा चाहिँ विधेयकको रूपमा संसदमा टेबल हुने, दर्ता हुनेसम्मको प्रक्रियालाई चाहिँ दर्ता हुनु अघिसम्मको चरणलाई हामीले पूर्व विधायकी चरण भन्छौँ। यो ऐन निर्माण प्रक्रियाको कन्टिन्यू पढिरहेको छौँ। 5.2 खरिदारको तेस्रो पत्र। पूर्व विधायकी चरणमा हामीले यति कुरा गऱ्यौँ। अब हेर्नुहोस् त, सूत्रका रूपमा हेर्ने भने पूर्व विधायकी चरणमा आश, अब अन्त केही नभए पनि अन्तिममा कहाँ आश छ भन्दा आश प्राविमा भए पनि निस्किन्छ भन्ने अन्तिम आश छ भनेर सम्झिनुहोस्, सक्यो। त यसका धेरै लामा प्रोसेस हुन्छ। लामा प्रोसेसलाई मैले हिजो तपाईँलाई सेयर पनि गरेको छु। मन्त्रालयले प्रारम्भिक अवधारणा बनाउँछ, त्यसमा चाहिँ फेरि कानुन मन्त्रालयको सहमति लिन्छ, कानुन मन्त्रालयबाट फेरि सम्बन्धित जस्तो कानुन निर्माण यो प्रक्रिया विधायकी चरणमा, यसो पूर्व विधायकी चरणमा अलि पढेको लेभल भएको साथीहरूलाई बुझ्न पनि सजिलो हुन्छ। जस्तो एले के गरौँ, ए भन्ने जस्तो कुनै मन्त्रालयले आफ्नो जस्तै वातावरण सम्बन्धी कानुन ल्याउन पर्यो भने वातावरण मन्त्रालयको मन्त्रालयले ड्राफ्ट गर्छ। त्यो ड्राफ्ट चाहिँ कहाँ गर्छ भन्दा मैले बनाएको ड्राफ्ट मिल्यो कि मिलेन भनेर कानुन मन्त्रालयमा जान्छ, सम्बन्धित मन्त्रालयबाट। कानुन मन्त्रालयले फेरि कहाँ पठाउँछ, यसै कहाँ पठाउँछ, उसले हेरेर सोद्धा सोध्दै सबै कुरा हेरेर फेरि जस्तै वातावरण मन्त्रालयमा वातावरणमै पठाउँछ उदाहरणको लागि। त्यसले कहाँ जान्छ भन्दा मन्त्री परिषदमा स्वीकृतिको लागि जान्छ। मन्त्री परिषदबाट स्वीकृत भएपछि, मन्त्री परिषदले स्वीकृत गरेपछि त्यो फेरि कसले पठाउँछ, यसले पनि फेरि यही पठाउँछ। बुझ्नुभयो कि भएन? यसले यहाँ, यसले फेरि त्यही वातावरण मन्त्रालयमा पठाउँछ मन्त्री परिषदमा स्वीकृत भएपछि, अथवा त्यहीँको मन्त्रीले, यहाँको वातावरण मन्त्रीले अब कहाँ गर्छ भन्दा संसदमा टेबल गर्छ। यति हो यो चरण। त्यही भएर यो अलिकति टेक्निकल छ साथीहरू, टेक्निकल चाहिँ छ, स्टेप मिलाउनु पर्छ। त्यही भएर यो स्टेपमा कहीँ कन्फ्युजन हुनसक्छ कि भनेर पनि मैले अझ सजिलो ढङ्गले पूर्व विधायकी चरणमा आवश्यकताको पहिचान हुन्छ, सम्बन्धित मन्त्रालयलाई आवश्यकता छ कि छैन, त्यो ल्याउनेको औचित्य छ कि छैन स्पष्ट पार्छ।
त्यसपछि त्यो सन्दर्भ के के सन्दर्भ छन् त, यो कानुन ल्याउनुका के के छन्, संविधान कानुनले के गाइड गरेको छ, अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू के के छन्, यसले सन्दर्भको विश्लेषण गर्छ। त्यसपछि प्रारम्भिक मस्यौदा तयार गर्छ, ड्राफ्ट भने मैले प्रारम्भिक मस्यौदा तयार गरेपछि अब थप राय सल्लाह लिने, विज्ञहरूबाट राय सल्लाह सुझाव लिएर के के गर्न सकिन्छ त, यसमा के कस्ता कुराहरू राख्दा उपयुक्त हुन्छ भनेर त्यो कानुनमा विज्ञहरूको राय सुझाव लिन्छ। र अन्तिम मस्यौदा, फाइनल मस्यौदा भइसकेपछि एउटै यो कानुन निर्माण प्रक्रिया र ऐन, ऐन इक्वल टु कानुन, मैले हजुरहरूलाई साह्रै भनेको छु। कानुनभित्र संविधान, ऐन, नियम समष्टि हो। ऐन भन्नु र विधान भन्नु एउटै कुरा हो। त्यो ऐन निर्माण प्रक्रिया नै समग्र कानुन निर्माण प्रक्रिया हो। कानुन निर्माण प्रक्रियालाई व्यवस्थापन विधि पनि भनिन्छ। एकचोटि मलाई ध्यान दिएर सुन्नुहोस् त, मैले रिपिट गरेका कुरालाई त यहाँभन्दा फास्ट हुन्छ नि साथीहरू। नयाँ कुरालाई यति रिपिट यति फास्ट गऱ्यो भने अन्याय हुन्छ, त्यो त म बुझ्छु नि साथीहरू। अब नेक्स्ट चरण, आज हिजो हामीले कहाँ गऱ्यौँ? संसदमा हामीले टेबल गर्न लग्यौँ। अब संसदमा के हुन्छ? दर्ता हुन्छ, त्यहाँ तालिका गरिन्छ। हेर्नु न नेरुजी है, कसले भन्नुभयो छिटो पढौँ भन्नुभएको छ, त्यो तपाईँको मर्मलाई मैले बुझेको छु, तर के गरौँ, ए बोलेको कुरा छिटो भयो भन्ने साथीहरू हुनुहुन्छ। विधायकी चरण, अब हामी दोस्रोमा हामी के गर्छौँ? ल हेर, अर्कोले फेरि छिटो छिटो भयो अरे, गाह्रो छ नि हो साथीहरू। अब हामीले मस्यौदालाई अन्तिम रूप दियौँ हिजो। यो हिजो पढेको टपिक भयो, अलरेडी डिस्कस गरे भएर मैले यसलाई रिपिट नगरे है। अब आज यहाँदेखि मैले बिस्तारै भन्छु फेरि। विधायकी चरणमा हामीले हिजो के गर्यौँ, यो उसलाई चाहिँ अन्तिम मस्यौदा दिएर लग्यौँ। अब लगिसकेपछि के हुन्छ भन्दा विधेयक संसदमा दर्ता हुने। अब विधायकी चरणमा विधेयक संसदमा दर्ता। अब यो चरणमा दर्ता भयो बल्ल, पहिलो स्टेप दर्ता। यति सम्झिनु होला है, दर्ता मात्रै लेखे पनि हुन्छ, यो यहाँ यति not necessary. यो मैले तपाईँलाई एकदमै क्लियर पार्नलाई मात्र दर्ता मात्र सम्झिनु होला, मैले सूत्र पनि भनिदिन्छु। दर्ता, विधेयक संसदमा दर्ता भयो। दर्ता भएपछि के हुन्छ, त्यसलाई दर्ता भएको विधेयकलाई अब तालिका गरिन्छ, तालिकीकरण भन्नुहोस् हो, यो भनेर तालिका गरिने, के भनेको वर्गीकरण गर्ने। त्यो दर्ता भएको विधेयकलाई आज यो भोलि यो यसरी यसरी भनेर छुट्याउनेलाई तालिकीकरण गर्ने, वर्गीकरण गर्ने भनेको त्यसको पारित गर्नको लागि है। त्यसपछि के गरिन्छ, दर्तापछि तालिका, तालिकीकरण, छलफल गरिन्छ, छलफल हुन्छ। त्यो छलफलभित्र के हुन्छ भन्दा संसदमा एकदम छलफल भएको देख्नुहुन्छ नि होइन। छलफलभित्र के लेख्नुहोस् भन्दा आई लेख्नुहोस्। छलफलभित्र सैद्धान्तिक छलफल पनि भन्छ र प्रारम्भिक छलफल पनि भन्छ। प्रारम्भिक छलफल, प्रारम्भिक छलफल, यसमा प्रारम्भिक छलफलमा के हुन्छ भन्दा सैद्धान्तिक छलफल पनि भन्छ। सैद्धान्तिक रूपमा के छ, यो कतिको ठिक छ, सैद्धान्तिक छलफल। ल मैले एकै ठाउँ लेखेँ, यो भन्नु नै प्रारम्भिक छलफल र सैद्धान्तिक छलफल पनि भनिन्छ। यो कहाँ हुन्छ भन्दा पूर्ण सदनमा हुन्छ। सदन भनेको संसदको पूर्ण सदनमा छलफल हुन्छ। दोस्रो चरण प्रारम्भिक छलफल भएपछि के हुन्छ, सरी प्रारम्भिक छलफलभित्रै के छलफल भएपछि एउटा प्रारम्भिक भयो है, ध्यान दिनुहोस् है, मैले धेरै छिटो भनेको छैन। दर्ता गरियो, त्यसलाई तालिकीकरण गरियो, छलफलमा सुरु गरियो। छलफलमा यसो त्यो संसदभित्रको सभामुखले रुलिङ गरेको, संसदमा टेबल भएको, मान्य यस नियम आपत्ति छ भनेर बोलेको यसो तपाईँले दिमागमा फिगर आउट गर्नु, संसदहरू चलेको यसो परिकल्पना गर्नुहोस्। हिजो हामीले के गर्यौँ, एउटा मन्त्रीले टक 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 गरेर अस्ति सुदन गुरुले गरेको पनि देख्नुभयो, अरू मन्त्रीहरूले लगेको पनि देख्नुभयो, लगेर दर्ता गरे अध्यादेश गरेको देख्नुभयो नि। त्यस्तै टेबल गरे मन्त्रीले लगाएर टेबल गरेछन् विधेयक, विधेयक दर्ता भयो, दर्ता गरे त्यहाँ भनेको चाहिँ अब संसदको महासचिव पनि हुनुहुन्छ, महासचिवले दर्ता गर्ने पेस गर्ने भयो, त्यसलाई तालिकीकरण गरिएछ। एउटा आफूले कल्पना गर्नुहोस्, त्यसरी पनि बुझिन्छ कि कहिले देख्दै नदेखेको सुन्दै नसुनेको जस्तो फिल गर्नुभयो भने गाह्रो हुन्छ। यसलाई साँच्चै संसदमा ऐन कसरी बन्छ भन्दा एउटा मन्त्रीले लान्छ, त्यो लानेसम्मको प्रक्रियालाई पूर्व विधायकी चरण भन्ने हो। अब विधायिकाभित्र प्रवेश गरिसकेपछि पहिला त दर्ता गरिन्छ, अझ सबैलाई एकप्रति बाँडिन्छ, के के हुन्छन् त्यो टेक्निकलतिर म जान्न तपाईँलाई अझ सजिलोको लागि। त्यसपछि तालिका गरिँदो रहेछ, त्यसपछि छलफल गरिन्छ। छलफलमा पहिला त प्रारम्भिक सैद्धान्तिक छलफल कस्तो छ, छलफल कस्तो छ भनेर गरिन्छ। त्यसपछि अब दफाबार छलफल हुन्छ, हेर्नुहोस् दफाबार छलफल हुन्छ। दफा दफामा कि दफाबार छलफल गर्ने बढिन्न नि, हो नि। दफाबार छलफल गरौँ गर्ने कुरा भए दफा दफाका केलाएर टेबल गर्ने भनेको हो, यस टेबल गर्ने भनेको दर्ता, यस दफाबार छलफल गर्ने भए। दफाबार छलफल भएपछि अब लास्टमा के हुन्छन् भन्दा निर्णायक छलफल, निर्णायक एवं अन्तिम छलफल रूपमा हुने भयो। यति लेख्नुहोस्। हेर्नु त अब द ता छ, अब मैले त्यो सूत्र छ, यसको पनि सूत्र लेखाइदिन्छु, याद गराइदिन्छु, गर्न सक्ने मैले तपाईँलाई कन्जुसाइ गर्दिनँ। अब अर्को चरण भनेको यही विधायकी चरणको छलफल पछिको संशोधन हुन्छ। कहिलेकाहीँ कुनै दफाहरूमा यसमा संशोधन गर्ने केही प्रस्तावहरू पेस भयो भने संशोधन हुन्छ। अब संशोधन कहाँ गर्ने भन्दा प्रत्येक चरणको छलफलमा संशोधन प्रस्ताव लगिन्छ। कहाँ भन्दाखेरि संशोधन कहाँ गर्ने भन्दा प्रत्येक चरणको छलफलमा संशोधन प्रस्ताव पेश गर्ने, संशोधन प्रस्ताव पेश गर्न सकिन्छ। ल अर्को यति हो, हेर्नुहोस् है यसमा। त्यसपछि अब हामीले अब संशोधन पनि भएर दफा दफा हेरेर कहाँ कहाँ त्रुटि छ, कहाँ कमजोरी छ, त्यसलाई संशोधन गरेपछि पारित र प्रमाणीकरण। यति सजिलो छ। यहाँभन्दा सजिलोसँग बुझ्न यो कानुनको सकिँदै सकिँदैन, म ढुक्क भएर भन्छु। अब यसमा तपाईँलाई अलिक डिटेलमा भन्न थाल्ने अनि यो सबै व्यवस्थापन कार्यविधि हुन्छ। विधेयक दर्ता भयो, दर्ता प्रस्तुत गर्ने, पारित गर्ने, प्रमाणित गर्ने, फिर्ता लिन सक्ने, त्यसपछि यो चाहिँ गएर सबै यहाँ पनि अझ हाम्रो सङ्घीय संसदमा दुईटा सदन जाने, त्यसलाई सबैले अहिले कभर गरेको छ कि त्यो एकदम जिस्टमा छ। यही घोक्नुहोस्, अब दायाँ बायाँ नलाग्नुहोस् जाँचको लागि अहिले है। जाँचको नजिक भएका साथीहरूलाई पूर्व विधेयक तिनवटा निर्माणबाट ऐन बन्छ भन्नुहोस्, पूर्व विधेयकी चरण, विधेयकी चरण। अब यसलाई सूत्रात्मक रूपमा ढङ्ग हेऱ्यौँ भने, सूत्रात्मक ढङ्गले हेऱ्यौँ भने यसको सूत्र चाहिँ के रहेछ भन्दाखेरि द ता छस पाप लाग्ला है तँलाई, पाप द ता छस पाप लाग्छ तँलाई। फेरि तालिकीकरण भनेको त्यसलाई तालिका गरेर सूचीमा, कार्यसूचीमा राख्नुपर्छ, संसदले दिनुपर्छ कुन महत्त्व छ, के छ। अब तपाईँलाई व्यवस्थापन विधि जस्तै संविधान अनुसार ऐन निर्माण प्रक्रिया तपाईँले जिकेमा पनि पढ्नु होला, संविधान सुरुदेखि पढाइ भएको हुनुपर्छ होइन, त्यसमा पनि भाग 9 को पनि तपाईँले पढ्नुभयो होला। जे होस् जे भए पनि अब त्यो संविधान अनुसारको ऐन निर्माण प्रक्रिया चाहिँ के छ, ए यो कुरा तपाईँले सोध्नुभयो। प्रतिनिधि सभाले पास गर्छ, प्रतिनिधि सभाले प्रतिनिधि सभामा उत्पत्ति भएको विधेयक पक्षमा प्रतिनिधि सभाले पास गर्छ अनि राष्ट्रिय सभामा पठाउँछ। प्रतिनिधि सभाले तयार गरेको मस्यौदा राष्ट्रिय सभामा, राष्ट्रिय सभाले अनि फिर्ता पठाएपछि उसले दिएका सुझाव, संशोधनहरू, प्रस्तावहरू पारित गरेर राष्ट्रपतिसँग त्यसलाई पनि इन्क्लुड गरेर पठाउन पनि सक्छ, अथवा उसलाई चित्त बुझेन भने प्रतिनिधि सभालाई त्यसलाई नलाएर पनि पठाउन सक्छ। त्यसरी राष्ट्र आखिरी त्यो चरण भनेको यही चरण हो। विधेयक दर्ता हुन्छ, दर्ता भएपछि छलफल हुन्छन्, छलफल भइसकेपछि अब यहाँनिर संशोधन प्रस्ताव लगिन्छ। अब प्रतिनिधि सभाबाट यहाँ यिनीहरूले एक खालको सहमति गरेपछि यो राष्ट्रिय सभामा पठाउँछन्। यदि राष्ट्रिय सभामा उत्पत्ति भएको भए फेरि प्रतिनिधि सभामा पठाउँछन्। त्यसरी अब प्रतिनिधि सभाले नै खास गरी बढी गरेर कानुन बनाउने भएको हुनाले प्रतिनिधि सभाले राष्ट्रिय सभामा पठाउँछ। त्यसपछि राष्ट्रिय सभाबाट आइसकेपछि फेरि उनीहरूले हेरफेर गरेर पारित गर्ने। पारित कसले गर्छ? सभामुखले पारित गर्छ। पारित सभामुखले पारित गर्ने र राष्ट्रपतिले प्रमाणीकरण गर्ने। यहाँसम्मका चरणलाई हामीले दताछस पाप लाग्ला, आस पराबी अन्तिममा भन्नुहोस्, दताछस पाप भन्नुहोस्। द्वितीय चरणमा कति सजिलो ढङ्गले भनिरहेको छु, यसलाई बुझेर अघि बढ्नु होला। अब चाहिँ हाम्रो उत्तर विधायकी चरण भनेर मैले भन्छु। अगाडि बढेँ है साथी, टिप्न बाँकी छ कि छैन? विधायकी चरणमा के के रहेछ? दर्ता गर्ने विधेयक त्यसलाई तालिकीकरण गर्ने भनेको प्राथमिकताका हिसाबमा त्यसको चाहिँ कार्यसूचीमा राख्ने, कार्यसूचीमा राखिसकेपछि छलफल गर्ने, छलफल गर्दाखेरि दफावार छलफल के अरे सैद्धान्तिक छलफल गरिन्छ पहिला, त्यसपछि दफावार छलफल गरिन्छ, त्यसपछि निर्णायक छलफल गरिन्छ। तपाईँलाई यी तिनवटा स्टेप आएनमा पनि छलफल मात्रै हुन्छ भन्ने शब्द लेखे पनि त्यही भएर दता छस पाप भनेर त्यसपछि छलफलपछि संशोधन भने संशोधन प्रत्येक चरणको छलफलमा संशोधन प्रस्ताव पेश गरिन्छ। यो भएन मान्य श्रीमा मान्यज्यू, यो भएन, यसमा चाहिँ संशोधन गरी पाऊँ, यहाँ 2 वर्ष वा 5 वर्ष लेखिएको छ, 2 वर्ष र के अरे 2 वर्ष र 20,000 लेख्नुपर्छ र हुँदैन, यस्ताकै संशोधनका सानादेखि ठुला कुराहरू सम्मका सबै कुराहरू यो राख्न पाइँदैन भनिन्छ, पेश गरिन्छ, संशोधन प्रस्ताव हुन्छ। त्यसपछि अब पारित हुन्छ, राष्ट्र के अरे सभामुखले पारित गर्ने र राष्ट्रपति समक्ष प्रमाणीकरणको लागि पेश गर्ने सम्मका चरणहरू चाहिँ के भयो त भनेर भन्दाखेरि हजुरको के भयो, यो विधायकी चरण भए। ल अब दुई तीन पटक, एक दुई पटक भिडियो पज गर्नु भने मैले स्टेपै केही छोडाएको छुइनँ। अब गमा भन्छु, गमा उत्तर विधायकी चरण। अब हाम्रो हेर्नुहोस् त कानुन त बनि नै सक्यो, विधायकी चरण, उत्तर विधायकी चरण भनेको अब कानुन त बन्यो, पारित भयो, प्रमाणीकरण भयो, लाइन थिएन, कारणसहित पेश गर्नुपर्छ। ल अब हेर्नुहोस् है, उत्तर विधायकी चरण भनेको राष्ट्रपतिबाट प्रमाणीकरण भएको विधेयक। ल त्यही लेख्नुहोस्, राष्ट्रपतिबाट प्रमाणीकरण, यो दीर्घ हुन्छ, प्रमाणीकरण भएको विधेयक भएपछि त ऐन भनौँ होइन, त्यो विधेयक अब के हुन्छ भन्दा राजपत्रमा प्रकाशित हुन्छ। राष्ट्रपतिबाट प्रमाणीकरण भनेपछि भएको ऐन, ऐनै भनौँ। अब चाहिँ त्यो राष्ट्रपतिबाट प्रमाणित नहुन्जेलसम्म विधेयकको रूपमा थियो, अब ऐन भन्यो, भएको ऐन राजपत्रमा प्रकाशित। हाम्रो टपिकमा छुट्टै राजपत्र भन्ने पनि टपिक छ पढ्नुपर्ने। राजपत्र भनेको राज्यको आधिकारिक मुखपत्र दस्तावेज हो, यसलाई राजपत्रमा प्रकाशित। एउटा चाहिँ तपाईँले सम्झिन पर्ने पोइन्ट अबको स्टेपमा यो बरु राष्ट्रपतिबाट प्रमाणीकरण भइराख्नु पर्दैन भनिराख्नु किन पर्दैन भन्दा जाँच्ने मान्छेलाई त यो प्रमाणित राष्ट्रपतिले नै गर्छ भन्ने पनि थाहा हुन्छ। यो यति लेख्दा कम्प्लिट लेख्नुहोस् अझ राम्रो, नभए क्रक्स बिर्सिन नहुने कुरा। अब के हो उत्तर विधायकी चरण भन्दा राजपत्रमा प्रकाशित हुनुपर्छ, प्रकाशित भएपछि मात्र त्यो कानुन लागू हुन्छ सबैको लागि भन्ने हो। अब कानुन कार्यान्वयनका लागि, आवश्यक अथवा पूर्वाधारहरू चाहियो नि त। अब कहाँ कार्यान्वयन गर्ने, कसले कार्यान्वयन गर्ने भनेको संरचनाहरू चाहिए, आवश्यक संरचना, कार्यविधि, आवश्यक संरचना कार्यविधिहरू निर्माण गर्ने। ल भन्नु अब के भयो, ऐन कार्यान्वयन गर्नलाई त्यसको लागि कार्यविधि कानुनहरू जस्तै नियमावलीहरू चाहिए, यसलाई निर्देशिका चाहिन्छन्। कानुन कार्यान्वयनका लागि आवश्यक संरचना कार्यविधिहरू निर्माण गर्ने। दोस्रो त्यसपछि हाम्रो उत्तर विधायकीको चरणको लागि। अनि कानुनको बारेमा हामीले के गर्नुपर्छ त्यसपछि भन्दा कानुनको बारेमा सरोकारवालाहरूलाई कानुनको कार्यान्वयनको बारेमा सरोकारवालाहरूलाई जानकारी प्रवाह गर्ने, जानकारी प्रवाह गर्ने। यो त तपाईँले मौलिक ढङ्गले लेख्न सकिने विषय भयो। त्यसपछि अब यसको व्यापक प्रचार प्रसारहरू गर्ने, कानुन अब लागू गर्न पर्यो, व्यापक प्रचार प्रसार गर्ने, जनशक्तिलाई प्रशिक्षण गर्ने होइन, अनि कानुन कार्यान्वयनका लागि जनशक्ति प्रशिक्षण, जनशक्ति प्रशिक्षण अर्को स्टेप हुन सक्छ। अनि व्यापक प्रचार प्रसार, अब यिनी हुन् उत्तर विधायकी चरण भनेको कानुन बनाऊ। अब कानुन कार्यान्वयनका लागि संरचनाहरू चाहिए, पहिला राजपत्रमा प्रकाशित गर्ने, संरचनाहरू, कार्यविधिहरू, कानुनहरू बनाउने, त्यसै स्टेक होल्डर जो जोसँग सम्बन्धित छ तिनीहरूलाई चाहिँ यो यस्तो कानुन आएको छ भनेर जानकारी दिने, अनि कानुन कार्यान्वयनका लागि जनशक्तिहरू प्रशिक्षण गर्ने, व्यापक रूपमा प्रचार प्रसार गरेर कानुनको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने भन्ने कुरासम्म चाहिँ के हुन् भन्दाखेरि कानुनका चरण हुन्। त्यही भएर नेपालको अब चाहिँ कानुनको प्रिन्सिपल हामीले अस्ति पनि भनेका थियौँ, ignorance of law is no excuse, कानुनको अज्ञानता क्षम्य हुँदैन, जानेको थिएन भनेर पाइँदैन। राष्ट्रपतिले प्रमाणीकरण गरेन भने त ऐन बन्दैन। हाम्रो जस्तो सेरेमोनियल राष्ट्रपति भएको नाम मात्रको राष्ट्रपति भन्छ, त्यस्तोमा अब सरकारले के गर्न सक्छ भन्दा राष्ट्रपतिले प्रमाणीकरणै गरेन, ऐनहरू अल्झिने काम भयो भने सरकारको निर्णयको बर्खिलाफ काम गर्दै गयो भने अब राष्ट्रपतिलाई नै महाभियोग लगाएर हटाउन सक्ने उसँग पावर हुन्छ। त्यस कारण गरेर यो अब संसदीय व्यवस्थामा कार्यकारिणी सरकारले लिएर गएको अथवा चाहिँ यो विधेयक यसरी व्यवस्थापिका पारित भएर गएको विधेयक सामान्यतया फिर्ता पठाइँदैन, तर एकचोटिलाई फिर्ता पठाउने, फिर्ता पठाएर पुनर्विचार गर भनेर पठाइदिन्छन्। अस्ति पनि त्यो संवैधानिक परिषदको अध्यादेशको विषयमा चाहिँ आएको थियो, फिर्ता पठाउनु भएको थियो राष्ट्रपतिज्यूबाट, त्यसपछि फेरि लगे त्यही कुरा फेरि पारित गर्न बाध्य हुन्छन्। त्यो भनेको कुरा त्यही हो, यदि राष्ट्रपतिबाट प्रमाणीकरण भएन बाध्य भयो तपाईँले भने चाहिँ अनि त्यो कानुन बन्दैन। अस्ति नै यही भएको थियो, इग्नोरेन्स पछि के हो भन्नुभयो? ल, Ignorance of law is no excuse. तपाईँले अब के भन्नुहोस् भन्दा यही शब्द यही राखेर पनि ignorance of law is no excuse भने चाहिँ यो कानुनको व्यापक प्रचार प्रसार गरी आम नागरिक, आम सर्वसाधारणलाई सुसूचित हुनुपर्छ भनेर यहाँ पनि लेख्न पाइयो कि यस्तो जानेका कुराहरूलाई हामीसँग इन्फर्मेसन ज्यादा हुन्छ, त्यसलाई युज गर्न नजानेर दुःख पाइरहेका हुन्छौँ। अब यो कुरा यहीँ पनि राखिदिनुहोस्, ignorance of law is no excuse भनिन्छ, कानुनको सिद्धान्त अनुसार ignorance of law is no excuse भनिन्छ। त्यसैले प्रमाणित भएको कानुन चाहिँ व्यापक प्रचार प्रसार गरेर जनता समक्ष पुर्याउनुपर्छ। मिल्छ, निष्कर्षमा पनि जोड्न जान्नु पर्यो है। यसरी अब निष्कर्ष जस्तो ल तपाईँलाई यसरी उल्लेखित तीन चरणमा ऐन सोधेको छ, ऐन निर्माण प्रक्रिया सम्पन्न हुन्छ भनेर सक्यो। निष्कर्ष भने पनि धेरै त्यो लेख्नु पर्दैन। यो अब तपाईँले यसमा चाहिँ वे फरवार्ड पनि त्यस्तो चाहिएन कि यो अर्कै लेख्नु भयो त मैले अर्कै पढेकी थिएँ, त्यो त तपाईँले पढेको त मैले के जान्नु, मैले अहिले सरलीकरण गरेको हुँ। तपाईँले के पढ्नु भएको छ भन्दा पनि यसलाई चाहिँ अब ध्यान दिनुहोस्। मैले है तपाईँले पढेको पनि गलत हुँदैन, फेरि तपाईँले पढेको मैले सुन्न पाएँ चाहिँ अब त्यो गलत होइन, पक्कै पनि तपाईँले पढेको किताबमा अर्को ढङ्गले पढिएको थियो होला। जस्तै यो चाहिँ एकदम best lean and thin structure, अब अहिले जेनजी पुस्ताले खोजेको परिणाम खोजेको यस्तो खालको हो। यो तपाईँले यसलाई फलो गर्नुहोस् भन्छु मेरो तर्फबाट है। तपाईँले पढेको फेरि गलतै हो भन्दिनँ। यसमा कानुन निर्माण प्रक्रिया त नेपालमा प्रतिनिधि सभा नियमावली 2075 छ, त्यसले एउटा खालको गाइड गरेको छ, संविधानले एउटा खालको गाइड गरेको छ। ती सबैका क्रक्सलाई खिचेर त्यो चाहिने चिजलाई चाहिँ मैले ल्याएको। यो कुन टपिक अन्तर्गत भन्नुभएको छ? कृपया साथीहरू सिलेबस पनि हजुरहरूले राम्रोसँग अध्ययन गरिदिनु होला। हामी 5.2 पढिरहेका छौँ। ल है त, लेख्न सजिलो, घोक्न नि सजिलो, यति हो कि। अनि मैले के भने आस प्रा बी अन्तिम भनेर सूत्र भन्यो, त्यसमा अर्कोमा दता छस पाप लाग्छ भनेर सूत्र लेख्यो। यसमा फेरि अब प्रमाणित भएकोलाई लामो राजपत्रका कुराहरू यसमा एकदम सम्झिने पनि, राजपत्रका कुराहरू, रास रास भन्नुहोस्, संरचना भन्नुहोस्, रास, त्यसपछि गएर जानकारी रास जा जानकारी प्रवाह गर्ने भन्नुहोस्, जनशक्ति प्रशिक्षण भन्नुहोस्, जा प्र, यिनी यिनी शब्दहरूलाई कि शब्द लिने ओड ओडबाट वाक्यमा प्रयोग गर्ने हो। त्यसपछि प्रचार प्रसार गर्नेका कुराहरू आए होइन, त्यसपछि यी कुराहरू गरेपछि तपाईँलाई भइहाल्छ। यिनी चाहिँ हुबहु मिल्नुपर्छ भन्ने होइन। यो त आखिरी अब ऐन बन्यो, ऐन बनेपछि त्यसको लागि कार्यान्वयन गर्नको लागि आवश्यक पूर्वाधारहरू संरचना बनाउने र त्यसको व्यापक प्रचार प्रसार गरेर जनता समक्ष सुसूचित गर्ने सम्मका कुराहरू चाहिँ उत्तर विधायकी चरणमा पर्छन्। यसमा ठ्याक्कै एक्ज्याक्ट त्यस्तो फर्मेट पनि छैन। ल हस्, thank you. अब अगाडि बढौँ। अब हामी नेपालमा अब यति पढिसकेपछि सामान्य मैले अलिअलि भने पनि हुन्छ, लेखाउन पर्छ जस्तो पनि लाग्दैन। अब ऐन निर्माणमा ध्यान दिनुपर्ने कुराहरू होइन, ऐन निर्माणमा ध्यान दिनुपर्ने कुराहरू के के हुन सक्छन् पनि सोध्न सक्छ। कहिलेकाहीँ ऐन निर्माण प्रक्रियामा नेपालको कानुनमा अब ऐन निर्माणमा के कस्ता समस्याहरू देखेका छन् भन्ने कुरा पनि कहिलेकाहीँ सोध्न सक्छ। नेपाली इङ्ग्लिसमा मिल्छ, मजाले मिल्छ। त्यो मैले इग्नोरेन्स अफ ल भने त्यो इङ्ग्लिसमै लेखिदिने हो। कहिलेकाहीँ माथि टाइटल तपाईँलाई इङ्ग्लिसमा लेख्न मन लाग्ला, बिचमा कहिलेकाहीँ चाहिँ यस्तो पनि लेख्न पर्छ लोकसेवामा। हेर्नुहोस् तपाईँले चाहिँ हुन्छ नि इङ्ग्लिस वर्डहरू फ्याट्टा आउने, नेपाली वर्ड त्यतिखेर नआउने हुन्छ। जस्तो समग्रमा के हुन्छ भन्दा समग्रमा यस्ता वाक्य पनि लेख्न पाइन्छ है लोकसेवामा चाहिँ। समग्रमा तपाईँलाई सुशासन कायम गर्न भन्ने लेख्दै हुनुहुन्थ्यो, त्यो सुशासनको वर्ड ठ्याक्कै आएन, इङ्ग्लिसमा चाहिँ गुड गभर्नेन्स कायम गर्न, यस्तो कुरा लेख्दा पनि बिग्रिँदैन है साथीहरू। यो लोकसेवाको लागि छुट छ यो कुराहरू, त्यही भएर बिचमा इङ्ग्लिस मिलेर नराम्रो होइन, राम्रो मानिन्छ। ओके, अब ऐन निर्माणमा ध्यान दिनुपर्ने कुराहरू छोटोमा लेखाउँछु। अब यसमा व्याख्या गर्नतिर बुझ्नतिर लाग्न पर्दैन। ऐन निर्माणमा ध्यान दिनुपर्ने कुरा देखेन क्या, ऐन निर्माणमा ध्यान दिनुपर्ने कुरा। ऐन निर्माण गर्दा के के कुरामा ध्यान दिनुपर्छ, कहिलेकाहीँ बाइदी भई सोधिहाल्यो भने फेरि सरसर्ती मैले लेख्छु, नबुझिने खालको हुन्न, एकदम सजिलो ढङ्गले। मुलुकको संविधान र कानुन प्रणालीको बारेमा जानकारी, त्यो ज्ञान चाहियो कि बारेमा ज्ञानै लेखौँ ल। पहिला त हामीले के गर्नुपर्छ, कानुन बनाउनेहरूले यो कानुन प्रणाली कहिलेकाहीँ देखिन्छ कि संविधान, अब संविधान विरुद्धका कुराहरू त्यहाँ छलफल भएका हुन्छन्। कानुनको मुलुकको संविधान र कानुन प्रणालीबारे ज्ञान पहिला एकदम राम्रोसँग ज्ञान राख्नुपर्छ। अनि कानुनको अनुसन्धान पद्धति, रिसर्चको कुरामा अनुसन्धान पद्धतिको जानकारी भन्नुहोस् ल, ध्यान दिनुपर्ने कुरा, जानकारी राख्ने, कानुनको अनुसन्धान पद्धतिको बारेमा जानकारी राख्ने होइन। भाषाको राम्रो ज्ञान, भाषाको राम्रो ज्ञान हुनुपर्छ। व्याकरणका कुराहरू, नेपाली शब्द कति अर्थ फरक लाग्छन्, भाषाको राम्रो ज्ञान हुनुपर्छ, त्यो ध्यान दिनुपर्ने कुरा अथवा चाहिँ अवेर हुनुपर्ने कुराहरू। अनि लामो लामो वाक्य नराख्ने, एकदम छोटा छोटा वाक्य राख्ने, लामो वाक्य यसो गरौँ न, छोटा छोटा वाक्य राख्ने भन्नुहोस्, छोटा छोटा वाक्य राख्ने। कानुन बनाउँदाखेरि यस्ता कुरामा एकदमै ध्यान दिनुपर्छ। त्यही भएर कानुन मन्त्रालयमा लाने, कानुन मन्त्रालयले खालि यही काटछाँट गर्छ। सरल छ, एकदम छोटा हो, सरल र स्पष्ट हो, एकदम सरल र स्पष्ट भाषा शैली भन्नुहोस् हो, एकदमै राम्रो कुरा हो। हजुरहरूले भन्नुहोस् त, पूर्ण र संक्षिप्त शब्द हो, ती कुराहरू पनि तपाईँले पूर्ण र संक्षिप्त शब्दहरूको परिभाषित गर्ने। तपाईँले भनेको जस्तो सही र यथार्थ शब्दको छनौट, यथार्थ शब्दको छनौट। अब यसलाई अझै बहुअर्थी नलाग्ने, यसलाई भनेको छनौट र यसलाई बहुअर्थी नलाग्ने। हाम्रा कानुनहरू एकदमै लुपहोल भनेको छिद्रहरूमा प्रयोग गरेर एकदम यसले यो पनि हो भनेर कस्तो हिसाबले प्रयोग भइरहेको हुन्छ। त्यो सही र यथार्थ शब्दको छनौट गर्ने, शुद्धाशुद्धिमा ध्यान दिने, शुद्धाशुद्धिमा ध्यान दिने।
साथीहरूले पनि भन्नुहोस्, मैले तपाईँहरूको पनि हेर्दै या लेख्दै गरिरहेको छु। अब आफूले अप्ठ्यारो छैन यसमा, नबुझिने कानुन त्यो त। अनि शुद्ध शुद्ध ध्यान दिने, व्याकरणका नियमको परिपालना, यो एकदम यसलाई त्यस्तो खालको टेक्निकलमा छैन, सरल भाषामा आफूले लेखेको हुन्छ। कानुनको स्पष्ट व्यक्त भएको, वर्तमान नेपालको परिस्थिति आत्मसात गर्दै नागरिकको हितका लागि ध्यान दिनुपर्ने, कति राम्रो लेख्नुभयो होइन। नागरिक हितमा केन्द्रित हुनुपर्ने कानुन जहिले पनि। ल तपाईँले नागरिक हितमा केन्द्रित, लामा नलेख्ने कि तपाईँले वर्तमान परिस्थितिमा ध्यान दिने भन्ने कुरा लेख्नु परेन कि, नागरिक हितमा केन्द्रित। ल तपाईँको भाषालाई जति छोटो जति सरल भयो त्यति ठुलो र सफल भइन्छ। हेर्नु साथीहरू, त्यो लेखाइमा पनि देखिनुपर्छ कि हाम्रो एटिच्युड लेखाइमा पनि व्यक्त हुनुपर्छ। नागरिक हितमा केन्द्रित, विषयवस्तुको सिलसिलेवार ध्यान, विषयवस्तुको सबैले बुझिने आइसक्यो, विषयवस्तुको सिलसिलेवार अभिव्यक्ति, सिलसिलेवार रूपमा अभिव्यक्ति गर्ने कि यो विषयवस्तु टक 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 यो आउनु पर्यो, पहिला संरचना चाहियो, संरचना भएपछि बल्ल काम कर्तव्य अधिकारका कुराहरू त्यस्तो हो। यिनै भएपछि होला। सैद्धान्तिक र प्राविधिक सहयोगको भावना स्पष्ट पारेको त्यो पनि ठिक छ। सर्वमान्य हुनुपर्छ, एकदम सबैलाई मान्य हुनुपर्छ। ल सर्वमान्य हुनुपर्छ, ठिक छ, सर्वमान्य हुनुपर्छ। अर्को लक्षित वर्गको, जसको लागि कानुन बन्दैछ लक्षित वर्गको हितमा हुनुपर्छ, हितमा ध्यान दिनुपर्छ। यसले कति असर गर्छ त, सुकुम्बासी सम्बन्धी कानुन ल्याउनु पर्ला, त्यो गर्दा वास्तविक सुकुम्बासीलाई हित हुन्छ कि हुँदैन त, यी कुराहरू यस्ता कुरामा ध्यान दिनुपर्छ। सामान्य कुरा तपाईँले आफ्नो ढङ्गले भाषा राम्रो हुन पर्यो, संविधान कानुनको ज्ञान हुन पर्यो, शुद्धाशुद्धिमा ध्यान दिनु पर्यो, व्याकरणका नियमहरूलाई फलो गर्न पर्यो होइन, बहुअर्थी लाग्नु भएन, द्वैअर्थी लाग्ने हुनु भएन, छोटा छोटा वाक्यमा लेख्नु पर्यो। बुलेट साथ यो विषयवस्तुको सिलसिलेवार अभिव्यक्ति, लक्षित वर्गको हित, सर्वमान्य। मैले एकचोटि भनिदिन्छु, मुलुकको संविधान र कानुन प्रणालीको बारेमा ज्ञान, कानुनको अनुसन्धान पद्धतिको जानकारी, भाषाको राम्रो ज्ञान, छोटा छोटा वाक्य राख्ने, सरल र स्पष्ट भाषा शैली व्यक्त गर्ने, सही र यथार्थ शब्दको छनौट गर्ने, बहुअर्थी नलाग्ने भनेको शुद्ध शुद्धि ध्यान दिने, अनि व्याकरणका नियमको परिपालना, नागरिक हितमा केन्द्रित, विषयवस्तुको सिलसिलेवार अभिव्यक्ति, सर्वमान्य, लक्षित वर्गको हित। यसमा चाहिँ हार्ड एन्ड फास्ट हुनु। तपाईँले सामान्य एवं समावेशी हो, समावेशी सामाजिक न्यायमा हित आधारित, तपाईँले एकदम उपभोक्ताको संरक्षण तपाईँले जति राख्नुहुन्छ नि, उपभोक्ताको हित, कानुनको शासनमा जोड, यावत कुराले मिलाउन सकिन्छ। विज्ञको राय सुझाव। ल राजेन्द्रजी, तपाईँले what ever कि तपाईँले के के राख्न मन लाग्छ यसकोमा राम्रा कुराहरू सल्लाह दिने हो है त, ध्यान दिनुपर्ने कुरा भनेपछि तपाईँहरू सफलताको लागि के के ध्यान दिनुपर्छ, पढ्नुपर्छ, लेख्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, क्लास सुन्नु ध्यान दिनुपर्छ भने जस्तो कानुन राम्रो हुनको लागि के चाहियो भन्दा पहिला त त्यहाँको देशको संविधान राम्रोसँग पढेको हुनु पर्यो। संविधानै थाहा हुँदैन, संविधानपछि कानुन प्रणाली के छ, हाम्रो कमन ल सिस्टम हो कि सिभिल ल सिस्टम हो कि अध्ययन छैन। अहिले हिजो सांसदहरूलाई एउटा के निर्देशन आएको छ भने च्याट जिपिटीबाट बोले, कत्रो कत्रो खतरा खतरा भाषण गर्ने समितिहरूमा गएर लेखेर पढ्ने कुरा चाहिँ उसका कुरा गर्ने, त्यो भले च्याट जिपिटीबाट त्यो यस म यो संसदमा बोल्न यो विषयमा कुरा गर्छु त्यो लेखिदिएँ भनेर च्याट जिपिटीलाई सुन्ने भन्न खोजेको त अध्ययनै नभएको हो नि त, अर्काको सहारा त्यो त्यस्तो खालको गरेर हुँदैन, यो पनि हुन्छ। त्यसकारण के गर्नु पर्यो भन्दा अध्ययन अनुसन्धान गर्नु पर्यो नि, मुलुकको संविधान खर्र आफूले पढेर आफ्नो धारणा पो बनाउने हो त। सांसद जस्तो मान्छेले च्याट जिपिटी लगाएर भएर संसदमा बोल्ने त्यो कुरा आयो भन्ने छ। राम्रा पक्ष पनि हजुरहरूले जस्तै कानुनका राम्रा पक्ष भन्दाखेरि कानुनले अब सबैको हितमा गरेको हुनुपर्छ, सामाजिक न्यायमा जोड दिन्छ कानुनले, मुलुकलाई चाहिँ सदाचार नैतिकताको बाटोमा डोर्याउने, समग्र शासन विकास र सेवा प्रवाहको आधार हो राम्रा पक्ष भनेका यिनीहरूलाई पोजिटिभ कुराहरू लेख्नु होला। अब हाम्रो नेपालमा कानुनमा कानुन निर्माणमा जस्तो कहिलेकाहीँ सोधिहाल्न सक्छ, ऐन अथवा कानुन एउटै हो, मैले पटक पटक लेख्नु परेन। ऐन कानुन निर्माणमा देखिएका समस्या भन्नुहोस्, यस्ता सोसल साइन्सका कुरा छन् कि हामीले टेक्निकल कुरा पढिहाल्यौँ, त्यसपछि यस्ता सामान्य कमन कुरा आयो भने कस्ता कुरा लेख्ने, कानुन निर्माणमा समस्याहरू के के छन् भन्दा हाम्रो चाहिँ अलिकति कानुन भनिन्छ। हामीले सुरुमा भन्यौँ, त्यहीँबाट जाउँ न। हामीले आवश्यकताको पहिचान गर्ने भन्यौँ सुरुमा। आवश्यकताको पहिचान सहज छैन। हेर्नुहोस्, आवश्यकताको पहिचान सहज छैन। किन सहज छैन? नेपालमा के कानुन चाहिएको, कस्तो छ यसको औचित्य भने जस्तो सजिलो छैन। यो एउटा समस्या हो। आवश्यकताको पहिचान गर्न चाहिँ हामीलाई सजिलो छैन। अनि कानुन बनाउँदै गर्दा अब लुपहोल त टन्नै छन्। हो, कानुन बनाउँदै गर्दा प्राथमिकीकरण, कुन कानुन अहिले आवश्यक हो त भन्ने कुरा, प्राथमिकीकरण सही नहुनु। अहिले के चाहिएको छ त? सहकारी पीडितको कानुन चाहिएको कि उसको चाहिँ सुकुम्बासी पीडितको कार्यविधि लामो र झन्झटिलो भएको? सुमन महर्जन कति राम्रो छ ल, उहाँकै कुरा पनि ल्याएँ। कार्यविधि जटिल, जटिल कार्यविधि ल भन्नुहोस्। अब साथीहरूका यस्तो छ कि तपाईँहरूका क्रिएटिभिटी छ, मलाई थाहा छ, व्यक्त हुँदैन, यो लेख्दा बिग्रिन्छ कि भन्ने लाग्छ, निर्धक्क लेख्नु कि जसले धेरै पोइन्टहरू यस्तो सरल ढङ्गले पोइन्टहरू लेखो त्यो पास हुन्छ। कार्यविधि जटिल छ तपाईँहरूको भाषालाई। कानुन निर्माणमा जनसहभागिता, अझै भनौँ न, जनसहभागिता छैन भन्दाखेरि सांसद भनेकै अब जनताको प्रतिनिधि हो। कानुन निर्माणमा जनताको प्रतिक्रिया, जनसहभागिता छैन भन्न मिलेन, किनकि इन्डाइरेक्टली हामीले सार्वभौम सत्ता नै हस्तान्तरण गरेर पठाएका हुन्छौँ सांसदलाई। कानुन निर्माणमा जनताको प्रतिक्रिया लिने प्रचलन नहुनु, त्यो त छैन नि। मैले यस्तो कानुन बनाउन लाग्छु, प्रचलन लिने प्रचलन नहुनु, सांसद गएर के के कानुन चाहिन्छ बुँदा टिपेर होइन, त्यस्तो खालको छैन, अथवा चाहिँ जनताको प्रत्यक्ष संलग्नता छैन भन्न सक्नुहुन्छ। कानुन निर्माणमा जनताको प्रत्यक्ष संलग्न नहुनु, विधि जस्तै स्वार्थ समूहको प्रभाव हाबी हुनु, उचित दण्ड सजायलाई प्रभावकारी नहुनु, यी कुराहरू छ। पढ्नु मैले तपाईँलाई सरल सरल भनिदिन्छु, त्यसपछि गर्नु होला। अनि के छ भन्दा अध्ययन अनुसन्धान साह्रै हाम्रो कमजोर छ त, मैले अघि नै भनिहालेँ, च्याट जिपिटीबाट पढेर जाने, अध्ययन र अनुसन्धानमा आधारित नहुनु, अध्ययन र अनुसन्धानमा आधारित नहुनु। हामी त अब भनौँ धेरै बिग्रिसक्यौँ कि पढ्ने कुरा त तपाईँ हामीमा पनि छैन, प्यासनै छैन, धारा धैर्य त छैन। कानुन निर्माणमा जनताको राय लिन नसक्नु, त्यही हो, जनताको प्रतिक्रिया लिने प्रचलन नहुनु, त्यो एउटै कुरा रिपिट नगरौँ, त्यो कुरा आछ। अब संसदीय समितिहरू हेर्नुहोस् न, तपाईँले अलिक टेक्निकल कुरा, संसदीय समितिमा दलीय संस्कार हाबी हुनु, दलीय संस्कार हाबी हुनु, यो भनेको के हो भन्दाखेरि अलिकति हामी कानुन पढिसकेपछि यस शब्द पनि ख्याल गर्नु पर्यो नि त। संसदीय समितिहरूमा दलको जस्तै यो मिल्नु भएन भन्ने त्यो दलभित्र जस्तो शैली हुन्छ त्यो संसदीय समितिहरूमा पनि, किनकि विभिन्न दलको प्रतिनिधि हुन्छ, त्यही दलीय संस्कारै हाबी हुनु, त्यो दलीय हुनु भनेको। मस्यौदाकारमा यो कानुन बनाउने मस्यौदाकार, कानुन निर्माणका मस्यौदाकारमा विषय विज्ञताको कमी, विषय विज्ञताको कमी, यो अर्को हाम्रोमा समस्या छ। हेर्नुहोस्, पर्फेक्टनेस छैन, विषय विज्ञ छैन। अब हाम्रो नेतृत्वको दूरदृष्टिताको अभाव, नेतृत्वमा दूरदृष्टि नहुनु के छ भन्दा यसको असर कहिलेसम्म गर्छ भन्ने कुरा एनालाइसिस नगरिकन घोषणा गर्ने। अब अहिले हेर्नुहोस्, 15 दिनमा तलब खुवाउने भनेर सरकारले घोषणा गर्दै त्यो खालका अध्यादेशहरू ल्याउँदै जाने, कानुनहरू बनाउँदै जाने गऱ्यो भने त्यसको इम्प्याक्ट कहाँसम्म पुग्छ? विविधता र समावेशीकरणको चुनौती। ठिक छ, राम्रो लेख्नु भएको छ। दोहोरोपन, विविध धारणा र हित समूह बीच समूह सहमति नहुनु, ल स्वार्थ समूहको हाबी हुनु, ल कानुनमा, कानुन ल निर्माणमा तपाईँले भनेका जस्तै शब्दलाई मैले अझै प्युरिफाई गरेर भनिदिएको छु, स्वार्थ समूह हाबी हुनु। जस्तो हामीलाई अमेरिकाले यस्तो खालको कानुन बनाऊ है, भारतले यस्तो खालको बनाऊ, त्यहाँ त्यस्तो गरेर राख्न पाइँदैन नि, अथवा इन्ट्रेस्ट ग्रुपहरू, कुनै लक्ष्य समूह आइएनजिओहरू यति धेरै हाबी छन् कानुन बनाउने क्रममा, देश मात्रै होइन आइएनजिओ एनजिओहरूको प्रभाव बढी छ भनेको यो। जस्तै अब आजै हाम्रो अझै जोखिम हेर्नुहोस्, अन्तर्राष्ट्रिय, मैले अस्ति भने नि अन्तर्राष्ट्रिय कानुनको प्रभाव बढ्दै जानु, प्रभाव बढ्दै जानु। हेर्नु न, जस्तै मैले अस्ति के भनेको थिएँ, सन्धि ऐनको उदाहरण दिएको थिएँ नि, जस्तै सन्धि ऐनको दफा 9 भनेर अझ कोडै गर्दै पनि भयो। त्यहाँ के भनौँ भन्दाखेरि अब हाम्रो कानुनभन्दा अन्तर्राष्ट्रिय कानुन माथि ल्याइदियो, हाबी भने त्यसले चाहिँ रुल ओभर रुलिङ गर्ने। जस्तै तपाईँहरूले अब मैले पढाउँदै गर्दाखेरि तपाईँले यो भएन भनेर तपाईँले माथि जानुभयो भने त्यो हाबी भएको, म माथि हाबी भएको भने जस्तो अर्थ के। उदाहरणको लागि हाबी हुनु भनेको त्यो कानुन निर्माणमा स्वार्थ समूहको प्रभाव हुनु, हाबी भनेको प्रभाव, दबाब भनेको, दबाब प्रभाव भनेको यो अर्थ चाहिँ। फेरि राजनीतिक अस्थिरता, एमसिसी लागू हो, अन्तर्राष्ट्रिय स्वार्थ समूहका हाबी हुनु, एमसिसी पास हुनु, सन्धि ऐनहरूमा तपाईँको चाहिँ राष्ट्रिय कानुनभन्दा अन्तर्राष्ट्रिय कानुनका कुराहरू लागू हुनु, यस्ता कुराहरू चाहिँ हाम्रो हो। अनि राजनीतिक दलहरूले निर्वाचनमा गरेका प्रतिबद्धता, निर्वाचनमा गरेका प्रतिबद्धता र घोषणाहरू, निर्वाचनमा गरेका प्रतिबद्धता र घोषणाहरू के गरिदिएका छैनन् भन्दा ध्यान नदिनु, ध्यान नदिनु। कति लेख्ने भन्ने कुरा हुन्छ। तपाईँले भनेका सबै मिलेका छन् है साथीहरू, तपाईँले ड्यु रेस्पेक्ट गरेर भनेको, मैले यत्तिको फुर्काएको पनि होइन। यही हो कि अब चाहिँ सामाजिक न्यायमा आधारित नहुनु, उसमा चाहिँ अधिक राजनीतिकरण हुनु, कानुनमा पनि अधिक राजनीतिकरण हुनु, त्यो पनि हुनसक्छ। उपभोक्तालाई समावेश नगराई चाहिँ उपभोक्ताको भनौँ न, त्यो कानुनका को उपभोक्ताको सहभागिता न्यून हुनु नहुनु भन्नु सकियो। उपभोक्ताहरूकै जुन कानुनको उपभोक्ता हुन् त्यो नहुने। हतार हतार भनौँ न, हतारमा कानुन निर्माण गर्ने प्रवृत्ति अनि अध्यादेशमा जोड, यति भने इनफ हुन्छ कि, त्यो धेरै लेख्नु पर्दैन। जस्तै पछिको, जस्तै सन्धि ऐनको दफा 9 भने सन्धि ऐन मात्र लेख्नु भने सन्धि ऐनको दफा 9 को कुरा मैले अस्ति हामीले कानुनका स्रोत पढाउँदाखेरि मैले त्यो डिटेल भनिदिएको थिएँ नि, त्यसमा सन्धि ऐनको दफा 9 ले नेपालको राष्ट्रिय कानुनसँग सर आदि मेट्नु है, आदि मेटे, ओके सबै मेटेको छैन, ल लेख्नुहोस् त। यस्तै कुराहरू मैले फेरि धेरै लेखाएँ भने धेरै लामो हुन्छ, यी कुराहरू तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ। कानुन निर्माण गर्दा दक्ष जनशक्ति कमाउनु, एकदमै दक्ष जनशक्तिको कमी हुनु, मैले भनेको तपाईँले भन्न खोजेका मर्म चाहिँ आइसकेका छन्। सर के लेख्नुभयो, राइटिङ बुझिँदैन। संसदीय समिति मैले दलीय संस्कार हाबी हुनु, मस्यौदाकारमा विषय विज्ञताको कमी हुनु, अनि दक्ष जनशक्ति भनेकै यही कुरा हो। मस्यौदाकारमा विषय विज्ञताको कमी हुनु, दक्ष जनशक्ति कम हुनु भनेको, नेतृत्वमा दूरदृष्टि नहुनु, यसको कानुनको असर कहाँसम्म हुन्छ। गठन आदेशले काम चलाउने, यस you know that, एकदम बुझ्नु भएको छ। गठन आदेशले पनि काम चलाउने प्रवृत्ति। गठन आदेश भनेको अलिक फरक हो, संस्था संरचना कार्यपालिकाले गठन गर्ने, त्यो हामीले पढ्छौँ टपिकमा। गठन आदेश भन्दा नि अध्यादेशले चलाउन खोज्नु चाहिँ बढी हो। अध्यादेशबाट संसद चल्ने प्रवृत्ति भन्न सकिन्छ। अझै तपाईँलाई त्यस्तो लाग्यो भने लेखिदिन्छु। अध्यादेशमा जोडै आफैमा अध्यादेश ल्याएर संसद चल्ने प्रवृत्ति भन्न पनि सक्नुहुन्छ। ल हेर्नुहोस् है, मस्यौदाकारमा विषय विज्ञताको कमी, नेतृत्वमा दूरदृष्टि नहुनु, कानुन निर्माणमा स्वार्थ समूह हाबी हुनु, उसको चाहिँ रोल बढ्नु, अनि अन्तर्राष्ट्रिय कानुनको प्रभाव, राष्ट्रिय कानुनमा अन्तर्राष्ट्रिय कानुनको प्रभाव बढ्दै जानु। म भनिदिन्छु, अध्यादेशको पनि भनिदिन्छु। अन्तर्राष्ट्रिय कानुनको राष्ट्रिय कानुनमा प्रभाव बढ्दै जानु। बुझिन्छ साथीहरू, धैर्य गर्नु। मैले तपाईँलाई बुझ्न पर्ने कुरा स्टेप छोड्दै छोड्दिनँ। तपाईँले नमाने पनि अध्यादेश भनेको के हो म बुझाइदिइहाल्छु, तपाईँले भन्नै पर्दैन। अन्तर्राष्ट्रिय कानुनको प्रभाव बढ्दै जानु, निर्वाचनमा गरेका प्रतिबद्धतालाई ध्यान दिनु, नलेख्नु न अध्यादेशमा भनिदिन्छु, सबैले त्यसमा एउटैमा फोकस हुनुहुन्छ। अस्ति पढाउन भएको छैन नजिर भनेको के हो, म आउँछु त आउँछु, छुट्यो भने चाहिँ भन्नु होला। त्यसपछि अब यहाँ निर्वाचनमा गरेका प्रतिबद्धतालाई ध्यान नदिनु, उपभोक्ताको हितमा समावेश नगरिनु, उपभोक्ताको हितलाई चाहिँ समावेश नगरिनु, बजेट, जनशक्ति, समय र अभावको स्रोत साधनको कमी भनौँ न, ऐन निर्माणमा स्रोत साधन तपाईँले मैले उदाहरण सिकाइदिएकै छु तपाईँहरूलाई। अझै वाक्यहरू बनाउन पर्यो भने हामीसँग नीतिगत दक्षताका कुराहरू, रिसोर्सका कुराहरू, रिसोर्स मोबिलाइजेसनका कुराहरू भन्नुहोस्, यति लेखेपछि पुग्छ, धेरै लेख्नु परेन। हतारमा कानुन निर्माण गर्ने प्रवृत्ति अध्यादेशमा जोड। अध्यादेश भनेको संसद बसेको नबसेको बेलामा कार्यपालिकाले ल्याउने ऐन सरहलाई, कार्यपालिकाले ल्याउने ऐन कानुनलाई चाहिँ के भनिन्छ भन्दा अध्यादेश भनिन्छ। त्यो अध्यादेश 60 दिनभित्र संसदमा टेबल गरेर संसदबाट पारित हुनुपर्छ। संसदमा के हुन्छ, यो दुई तिहाई बहुमत भएका सरकारले, तपाईँले 5 मिनट अगाडि छोड्नु भन्नुहुन्छ, कसरी हुन्छ? अध्यादेशमा के हुन्छ, 60 दिनभित्र पास गर्नुपर्छ। पास गरिसकेपछि ऐन सरह हुन्छ, राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ। धारा 114 हेर्नु होला त, तपाईँले बुझ्नु भएन भने नेपालको संविधानको धारा 114 अध्यादेश सम्बन्धी व्यवस्था छ। अध्यादेश भनेको सामान्यतया कानुन बनाउने व्यवस्थापिकाले हो। व्यवस्थापिकाको संसद नचलेको बेलामा, व्यवस्थापिका नभएको बेलामा सरकारले ल्याउने कानुनलाई चाहिँ अध्यादेश भनिन्छ। सिम्पल। त्यो अध्यादेश 60 दिनभित्र फेरि त्यो संसदमा टेबल भएर संसदबाट पारित हुनुपर्छ। अनि पारित भएन भने पनि त्यो 60 दिनभित्र त्यो अध्यादेश ल्याएर गरेका कामहरू चाहिँ वैध हुन्छन्, तर 60 दिनमा संसदबाट पारित भएन भने त्यो निष्क्रिय हुन्छ। यसको मान्यता ऐन सरहको हुन्छ। अध्यादेश भनेकै ऐन हो। यदि व्यवस्थापिकाले बनाएर आएको ऐन भयो भने, कानुन भयो भने त्यसलाई विधान अर्थात् ऐन भनियो। कार्यपालिकाले अथवा चाहिँ सरकारले ल्याएकोलाई चाहिँ कानुनलाई हामीले अध्यादेश भनिने भयो। अब मोटामोटी ऐनको चाहिँ सक्यो साथीहरू। साथीहरूले 5 मिनट अगाडि छोड्न पनि भन्नुभयो। अब म नियममा प्रवेश गर्न अलि भएन, नियम समावेशीकरणको सिद्धान्त नहुनु ठिक छ। स्टेक होल्डर भनेको के हो भनेको, स्टेक होल्डर भनेको सरकारवाला, जस्तो सरकारवाला नागरिक, जस्तो शिक्षा ऐन, शिक्षाको ऐनको सरकारवाला को हुन् भन्दा सम्पूर्ण देशभरिका शिक्षकहरू हुन्। स्वास्थ्य कर्मी निजामती सेवा ऐन ल्याउँदा बित्तिकै त्यसका सरकारवाला को हुन्? कर्मचारी हुन्। त्यो स्टेक होल्डर भनेको त्योसँग सम्बन्धित भयो। अब जस्तो निजामती ऐन ल्याउन थाल्यो, निजामतीका त्यो सचिव सहसचिव त्यो भनौँ न निजामती कर्मचारीहरूसँग कन्सल्टेन्ट नगरिकन आयो भन्यो भने त्यो चाहिँ सरकारवालाको हितमा भएन भनेको है। ल अब साथीहरूलाई धन्यवाद छ। यो लेभलले आज अलि हिजोका तुलना अलिक छिटो गरियो नि त, यतिको चाहिँ जानुपर्छ। ल अब नियम छ, त्यसपछि विनियम छ, गठनादेश छ, यो टपिकै धेरै दिन छ र एकदम यो सन्डेदेखि लगभग भनौँ न 2-3 दिन मेरो थोरै डिस्टर्ब हुनेवाला छ, त्यस कारण पनि चिन्ता नगर्नु होला, म कन्टिन्यू यसलाई गर्छु। सर अलि फास्ट गर्नुपर्छ, हो अलि फास्ट गर्नुपर्छ, धेरै अप्ठ्यारो विषय छैन, बुझ्दै बुझ्दै जाने, फास्ट पनि गर्ने, फेरि सबैको हैसियतलाई पनि मध्यनजर गर्ने। मेरो विषय त बुझाउने नै हुन्छ। ऐनमा पुग्यो साथीहरू। ल ऐनमा यति पढेपछि पुग्यो। ऐन भनेको के हो, ऐनको परिचय, ऐनका संरचनागत पक्षहरू कति राम्रो हामीले डिटेलमा पढ्यो नि त, यहाँभन्दा बाहिर जाँदैन। ल आयो भने बाहिरबाट क्वेसन आयो भने मलाई गाली गर्नु होला त्यतिखेर, अरू त मैले के गर्न सक्दिनँ। तर मलाई लाग्छ ऐनको परिचय पढ्यौँ, ऐनबाट ऐन निर्माण प्रक्रिया यति डिटेलमा लेखाएको छु। अब पिडिएफ चाहिन्छ र तपाईँहरूलाई? मलाई चाहिँ पठाइदिनु होला तपाईँले लेखेको, नोट बनाएको। आपसमा बाजिए भन्ने जनगुनासो प्राप्त गरे यसकारण पहिचान हो, त्यो पनि हो। बुकको फोटो देखाउनु, ऐन निर्माण गर्ने अधिकार, मेरो नामबाट आउँछ कृष्ण बेलबासे भनेपछि खड्डार चुडामणि शर्मा र कृष्ण बेलबासे भन्ने नामबाट त्यो किताब छ है। किताब चाहिँ ठिक छ, मैले यसपालि अपडेट गर्दैन, तर केही चेन्ज गर्नुपर्ने छैन खास चाहिँ। यो कुराहरू स्पेसली यो कानुनको चाहिँ मैले नै लेखा हो होइन। यहाँ पढ्दा बुझे जस्तो हुन्छ, तपाईँ नआत्तिँदै नआत्तिनु, यो बुझिन्छ क्या मजाले। यसको सीमा लिमिटेसन भनेको चाहिँ सभासदलाई हो, कानुन निर्माणका सीमाहरू भन्ने खालको सोध्यो भने पनि हाम्रा लगभग यिनी समस्याहरू चुनौतीहरूलाई हामीले मिलाएर लेख्न सक्छौँ। लिमिटेसन भनेको त्यो के हो त? पारदर्शिता नहुनु है, यो नहुनु, यस्तो नहुनु, उत्तरदायी नहुनु, संसदप्रति उत्तरदायी नहुनु, विधायिका चाहिँ होइन, कानुन निर्मातामा विषय विज्ञताको नहुनु, यिनी सबै सीमा नै हुन् यसका चाहिँ भाषाको ज्ञान। ल, thank you so much. अब क्लास आफै कट्नुभन्दा मैले बाई गर्न पाएँ, त्यो सजिलो। अब भोलि नियमको बारेमा पढौँला। हस्, thank you so much, have a good day. ल, एकदम welcome छ साथीहरू। बुझिन्छ, त्यस्तो अप्ठ्यारो कानुन हो यो, सकिन्न कि भन्ने हिसाबले नलिनु। सरल सरल हुँदै गएर लेखेपछि यसमा झन् टक्क टक्क नम्बर आउँछ कि एकदम। यो बुझियो भने यो ना.सु.को खण्डबी, यो टपिकहरू मैले अलि पढाउने विषय पनि हुन् र यसमा बढी नम्बर आउने हुन्छ। साथीहरूले राम्रो गर्न सकिन्छ। एकचोटि पढेपछि यो सबैतिर काम लाग्नेछ। शाखा अधिकृतसम्मदेखि लिएर यो सबै ठाउँ माथिल्लो तहसम्म बुझ्न पर्ने, जान्न पर्ने विषयवस्तु छन् यिनी भनेको व्यवहारिक नलेज छन्। ल, पढ्नुहोस्, सबैलाई शुभकामना छ। हस्, thank you.